प्रेमगीत 3 एउटा यस्तो चलचित्र हो जसले नेपाली फिल्म इन्डस्ट्रीको इज्जत र स्थानलाई विश्वमाझ उचाइको एउटा बिन्दुसम्म लिएर जाने सम्भावना बोकेको छ। बट त्यति नै बेला केही त्यस्ता शक्तिहरू पनि सक्रिय भएका छन् जसले प्रेमगीतलाई अनसक्सेसफुल बनाउन जोरदार कोसिस गरिरहेका छन्। इन्डियामा एकातिर बोयकट बलिउड ट्रेन्ड चलिरहेको बेला ठुल्ठुला बजेटका मुभीहरू, ठुल्ठुला मेकर तथा ठुल्ठुला कलाकार स्टारका मुभीहरू पनि सिधै ओटिटीमा रिलिज भइरहेको छ भने नेपाली मूलको प्रेमगीत 3 भने धुमधामका साथ आफ्नो प्रमोसनमा जुटिरहेको छ। इन्डियामा मात्रै नभई प्रेमगीत 3 एकैसाथ विश्वको 50+ देशहरूमा प्रदर्शन गरिनेछ। यो आँकडा र ग्राफ हेर्ने हो भने प्रेमगीत 3 ले ओभरसिजमा यानि कि देशबाहिर राम्रै डिजिटल कलेक्सन गर्छ भन्ने विश्वास छ अभियसली। बट नेपालमा ठिक प्रेमगीत 3 को प्रदर्शन अगाडि या भनौँ प्रेमगीतको प्रदर्शन मिति नजिकिँदै गर्दा यस्तो राजनीति चल्यो जसले गर्दा आउँदो दिनहरूमा नेपाली फिल्मको मेकरहरूले कुनै पनि हालतमा हाँसी खुसी मुभी बनाउँदैनन्। अवस्था यस्तो आयो कि मुभी सुपरहिट साबित भएको अवस्थामा पनि मेकरहरूको हातमा सीमित रकम मात्रै रहनेछ, जुन कुरा जो कसैले पनि एग्री गर्दैन। ओके, अब जाउँ प्रेमगीत 3 लाई अनसक्सेसफुल बनाउन खोज्ने शक्ति अथवा निकायको बारेमा। यो मुभीलाई अनसक्सेस पार्न पहिलो नम्बरमा चलचित्र निर्माता सङ्घ र दोस्रो नम्बरमा चलचित्र विकास बोर्ड हाबी भएको कुरा चलचित्रको निर्माता निर्देशक सन्तोष सेनले र चलचित्र अभिनेता प्रदीप खड्काले विभिन्न अन्तर्वार्तामा भन्नुभएको छ। पहिलो त नवल खड्काले प्रेमगीत 3 को निर्माता निर्देशक सन्तोष सेनलाई देशद्रोहीको करार दिनुभएको छ। उहाँ निर्माता सङ्घको अध्यक्ष हो। अब त्यो किन र कसरी उहाँ नै जान्नुहोला। यस विषयमा कसैले कोर्टमा मुद्दा दर्ता गरिदियो भने या सन्तोष सेनले डिफेमेसन केस गर्नुभयो भने कसरी डिफेन्ड गर्नुहुन्छ र के के प्रुफ देखाएर प्रुफ गर्नुहुन्छ उहाँ आफैले जान्नुहोला। तर सायद एउटा नेपाली मुभी हिन्दी भाषामा डब भएर त्यही हिन्दी भर्जन पनि नेपाली थिएटरमा रिलिज गर्दा उहाँलाई प्रब्लम भएको हो कि। तर नेपाली संविधानमा त नेपाली मुभी हिन्दीमा डब गरेर नेपालमा रिलिज गर्न पाउँदैन भनेर कहीँ पनि लेखेको छैन। यसै पनि मुभी भनेको आर्ट एन्ड कल्चरको फिल्ड हो र यसलाई ड्रग्स, मनी लन्ड्रिङ या फेरि हात हतियारको केस जसरी व्यवहार नगरौँ। आजकल मान्छे यति लिटरेट भइसक्यो कि यो मान्छेको लक्ष्य के हो त्यो उसले मुख खोल्नुभन्दा अगाडि नै बुझ्छन् उसको व्यवहार हेरेर। अनि उसले दिएको अभिव्यक्ति जेन्युन छ या प्रोपोगान्डाले भरिपूर्ण छ, अडियन्सलाई यो कुरो बुझ्न पनि बढीमा 10 सेकेन्ड मात्रै लाग्छ। त्यही भएर पनि यो फेक प्रोपोगान्डाले प्रेमगीत 3 को पिक आवरमा खासै प्रभाव भने पार्दैन। त्यसपछिको दिनहरूमा यो प्रोपोगान्डा चलाउने, अर्कालाई फल्स एलिगेसन लगाउने मान्छेहरूको हालत के हुन्छ भन्नै पर्दैन, सबैलाई थाहा भएकै कुरा हो। तपाईँ हामी सबैले सोच्नै पर्ने कुरो, मुभीले एउटा ठुलो प्लेटफर्म पाउँदैछ, एउटा लार्जर अडियन्स, विश्वले नेपाली सिनेमा हेर्दैछ, चाहे त्यो जुनसुकै ल्याङ्ग्वेजको किन नहोस्। नेपालको प्रमोसन भइरहेको छ, टुरिस्ट अट्र्याक्ट गरिरहेको छ। जुन काम पर्यटन बोर्डले पैसा तिरेर गर्नु पर्थ्यो त्यही काम आज प्रेमगीतले पैसा लिएर गरिरहेको छ भने हामी दुखी हुने कि गर्व गर्ने? यस्तो फिल्म बनाउने मान्छेलाई देशभक्त भन्ने कि देशद्रोही भन्ने? बच्चा बच्चाले दिन सक्छ यसको उत्तर। त्यही भएर I want to clear one thing, निर्माता सङ्घको अध्यक्ष नवल खड्काले देशद्रोही भनेर यो मुभीलाई केही पनि हुनेवाला छैन। यदि मुभीलाई अनसक्सेस बनाउनै लागि पर्नुभएको भने प्लिज नयाँ स्ट्र्याटेजी खोज्नुहोस्, यो पुरानो र आउटडेटेड भइसक्यो, अब उपरान्त यसले काम गर्दैन। Okay, coming to next point, चलचित्र विकास बोर्ड। हाल चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसी हुनुहुन्छ र सिधा हिसाबले हेर्ने हो भने हालैमा उहाँले यस्तो नियम कानुन लागू गर्नुभयो जसले प्रेमगीतलाई सिधै अट्याक गर्छ। चलचित्र विकास बोर्डले प्रेमगीत 3 लाई एक्स्ट्रा 15% ट्याक्स पे गर्न लगाउँदैछ, यो भनेर कि प्रेमगीत 3 हिन्दी चलचित्र हो। तर के मुभी हिन्दी भाषामा डब गर्दा र इन्डियाको प्राविधिक टिमसँग सहकार्य गर्दा यसको नेसनालिटी चेन्ज हुने हो र? जबकि इन्डियाको सेन्सर सर्टिफिकेटमा नेपाली कम्पनी एसोसिएसनको नाम प्रष्ट रूपमा देखाइएको छ। र यदि यस्तो हुनै थियो भने ठुल्ठुला तेलुगु, कन्नाडा र हिन्दी मुभिजहरूलाई भने किन यो नियम लागू हुँदैन, किन प्रेमगीत 3 लाई मात्रै? यो अलि सोच्ने विषय हो। मलाई मात्रै होइन, धेरैजनालाई लाग्न सक्छ यो काइन्ड अफ पर्सनल अट्याक हो, व्यवहार र त्यसको फर्मेट हेर्दा त त्यस्तै लाग्छ। अर्को पोइन्ट, चलचित्र विकास बोर्डले अडियन्सको सेफ्टीलाई मध्यनजरमा राख्दै पिक आवरमा सो नै बन्द गर्ने निर्णय गरेको छ। रातिको 11 बजेपछि सबै हलहरू बन्द, जहाँ पब र बारहरूमा भने पुरै रात रैला गरिरहेका हुन्छन्। अरूको त के हुन्छ मलाई थाहा छैन, तर मलाई पर्सनल्ली भने रातको टाइममा मुभी हेर्न मजा लाग्छ, त्यति बेला मजाले इन्जोय गर्न सक्छु। रिभ्यू गर्नुपर्ने भएकाले दिउँसै र फर्स्ट डे फर्स्ट सो हेर्न बाध्य हुन्छु, त्यो अलग कुरा भयो। तर जेनरली हेर्नुपर्दा मान्छेले सबै काम सकेर रातको टाइममा मुभी हेर्न मजाले इन्जोय गर्छ। मेरो चाहिँ धारणा यही छ। म्याक्सिमम अडियन्सहरू पनि त्यति नै बेला इङ्गेज हुने ग्राफले देखाउँछ। अब यही पिक आवरदेखि नै सो र पुरै हल नै बन्द गरेपछि अडियन्सले के गर्ने? दिउँसोभरि अरू नै काममा व्यस्त हुने अडियन्स चाहिँ के गर्ने? अनि अर्को प्रश्न, यो एकपछि अर्को अट्याक खालि प्रेमगीतलाई मात्रै किन? अलि अगाडि वा अलि पछाडि किन यो नियम लागू भएन? यो फ्याक्टको आधारमा त होइन, तर इन्टरनेटभरि नै हल्ला छ कि भुवन केसीले चलचित्र विकास बोर्डको अध्यक्ष भए पश्चात आफ्नो सम्पूर्ण दुश्मनी निकाल्न आफ्नो पावरको दुरुपयोग गरिरहेको हो भन्ने। यस्तो पनि खबर आएको छ कि मुभीमा प्रदीप खड्काको साटो अनमोल केसी भएको भए यस्तो नियम वा कानुन लागू हुने थिएन। इनफ्याक्ट त्यो मुभीलाई ब्लकबस्टर बनाउन विकास बोर्ड दिलो ज्यान दिएर लागि पर्ने थियो। यत्तिकैमा भुवन केसीको मुभीलाई हिन्दी डब गरेर इन्डियन थिएटरमा रिलिज गर्ने नाकाम कोसिसको स्टोरी पनि प्रेमगीतको मेकरहरूबाट चुइयो। अब यो सारा इन्टरनेट स्टफहरूलाई डिकोड गर्दा एउटा चिज चाहिँ क्लियर हुन्छ, चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसी जियलस भएको हो र आफ्नो पर्सनल दुश्मनीलाई कुर्सीको पावर लगाएर फाइट गर्नु हुँदैछ। यस्तो गर्नु ठिक हो या होइन? अनि यो सारा विषयमा तपाईँको के भन्नु छ, कस्तो धारणा छ, कमेन्ट गर्नुहोला। अनि यस्तो अब्सटेकल्स आउँदा प्रेमगीतको टिमले के स्टेप लेला?
यदि यो नियम कार्यान्वयन भएर प्रेमगीतलाई ह्याम्पर भयो भने यसको जिम्मेवारी को हुनेछ? के यस्तो कन्डिसन आयो भने फ्युचरमा मान्छे मुभीमा इन्भेस्ट गर्न मोटिभेट हुन्छ त? र यो प्रब्लम फेस गर्दा गर्दै पनि मुभीले नेपालमा कतिको कलेक्सन गर्ला? नो डाउट ओभरसिजमा त यसले राम्रै कलेक्सन गर्छ। फ्रेन्ड्स, यो सबै क्वेसनको बारेमा केही भन्नु छ भने निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। बाँकी असोज 7 मा रिलिज हुन गइरहेको मुभी प्रेमगीतलाई मेरो धेरै धेरै शुभकामना। सो फ्रेन्ड्स, आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला। भिडियोको बारेमा केही टिका टिप्पणी गर्नु छ या सल्लाह सुझाव दिनु छ भने कमेन्ट गर्न सक्नुहुनेछ वा मेरो डिस्क्रिप्सनमा दिएको सोसियल ह्यान्डलबाट पनि मसँग जोडिन सक्नुहुनेछ। चाँडै नयाँ भिडियो लिएर आउनेछु, तबसम्मको लागि बाई बाई एन्ड धन्यवाद।